चालु आर्थिक वर्ष 2081-82 मा मधेस सरकारले खर्च अहिलेसम्मकै उच्च रहेको छ। सरकारको तथ्याङ्क अनुसार कुल बजेटमध्ये 71.48% खर्च गरेको छ। असार 25 गते मध्यरातिसम्मको अन्तिम विवरण अनुसार चालु र पुँजीगत दुवै खर्च गरी 71.48% बजेट खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। जबकि ठिक एक महिना पूर्व जेठ 25 गतेसम्म 20% मात्र खर्च गरेको तथ्याङ्कले प्रश्न गर्छ। एक महिनामा सरकारले 51% बढी खर्च गरेको तथ्याङ्कले देखाउँछ। मधेस सरकारले चालु आर्थिक वर्षका लागि 43 अर्ब 89 करोड 21 लाख 70 हजार रुपैयाँको बजेट ल्याएको थियो, जसमध्ये 31 अर्ब 37 करोड 52 लाख 43 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 71.48% हो। ठिक एक महिना पूर्व यो खर्च 20% मात्र थियो। असाढ मसान्तको एक महिनामा मात्र 51% बढी खर्च भएको छ। पुँजीगततर्फ 28 अर्ब 61 करोड 20 लाख 74 हजार बजेटमध्ये 21 अर्ब 49 करोड 79 लाख 31 हजार रुपैयाँ खर्च भएको अर्थ सचिव रामकुमार महतोले जानकारी दिए।
43 अर्ब 89 करोडको बजेटमा 31 अर्ब 37 करोड रुपियाँ खर्च भयो। यो 71.48% हो र यो प्रतिशत भनेको अत्यन्त सकारात्मक यसले चाहिँ सङ्केत गर्दछ, किनभने विगतमा वर्षहरूमा पनि मधेस प्रदेश सरकारले खर्च गर्न सकेन भन्ने चाहिँ आरोप खेपिरहेको अवस्था थियो। यी कुराहरूलाई विगतको समीक्षा गर्दै हामीले चाहिँ कस्तो चाहिँ यो खर्च गर्ने नीतिमा चाहिँ सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ सिक्दै त्यसमा क्रमिक रूपमा सुधार गर्दै जाँदाखेरि यो खर्च चाहिँ बढेको हो।
पुँजीगत खर्च कुल विनियोजनको 75.64% हो। यस्तै चालुतर्फ विनियोजित 15 अर्ब 28 करोड 96 हजार मध्ये 9 अर्ब 87 करोड 73 लाख 12 हजार रुपैयाँ खर्च भएको छ। यो चालु बजेटको 64.64% खर्च हो। यो खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा अहिलेसम्मकै उच्च हो। चालु वर्षमा जम्मा 28.52% बजेट मात्र फ्रिज भएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा भने 55.75% बजेट फ्रिज भएको थियो। त्यस वर्ष 44 अर्ब 11 करोड 46 लाख रुपियाँ बजेटमा 24 अर्ब 59 करोड 45 लाख मात्रै खर्च भएको थियो। एक महिना पूर्व जेठ 25 गतेसम्म चालु खर्च 32% भएको थियो भने पुँजीगत खर्च 13% मात्रै भएको थियो। प्रदेश लेखा नियन्त्रण कार्यालय जनकपुरका अनुसार जेठ 15 गतेसम्म 8 अर्ब 89 करोड 52 लाख रुपियाँ मात्रै खर्च भएको थियो। खर्चलाई लिएर जनकपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारी आश्चर्यचकित हुँदै केही यस्तो प्रतिक्रिया दिनुहुन्छ।
यो गभर्मेन्टको जुन नीति भनौँ, अब यो जुन पोलिसी भनौँ, जुन हिसाबले यो काम भएको छ भने यो असार मसान्त क्लोजिङमा आएर जुन काम भएको छ, यसले के दर्शाउँछ भने यो यहाँको आम जनता र यहाँको बुद्धिजीवी र यहाँको व्यापारीहरू सबै एकदम आश्चर्यित हुनुभएको छ कि लास्ट होल इयरमा काम नभएर 81 तपाईँको यो मन्थमा विदिन अ मन्थ 20 डेज 25 डेजको भित्रमा 81 तपाईँको 52% बजेट। तपाईँ हेर्नुहोस्, not a big deal. त्यो सानो हेर्नु 100% भन्दा पनि 50% तपाईँको त्योभन्दा पनि +2 छ, 50 भन्दा पनि +2 नै छ कि, अनि 52 अनि तपाईँको 20 होल इयरको तपाईँको 20 अनि 1 मन्थमा 52। यसले के दर्शाउन खोज्या हो?
गत वर्ष चालुतर्फ 18 अर्ब 53 करोड 88 लाख बजेटमा 9 अर्ब 29 करोड 70 लाख र पुँजीगततर्फ 15 अर्ब 57 करोड 57 लाख बजेटमध्ये 15 अर्ब 29 करोड 75 लाख रुपियाँ मात्र खर्च भएको थियो। त्यसअघि आर्थिक वर्ष 2079-80 मा 57.32%, 2078-79 मा 63.83%, 2077-78 मा 65.46%, 2076-77 मा 40.66% र 2075-76 मा 51.75% मात्र खर्च भएको थियो। चालु आर्थिक वर्षको अन्तिम महिना असारको 25 दिनमा भएको अत्यधिक खर्च विवरणले मधेसको राजधानी जनकपुर धामका बासिन्दा आश्चर्यचकित छन्।
राज्य सञ्चालनका जुन मुख्य व्यक्तिहरू हुन्, चाहे त्यो विभिन्न निकायको, उहाँहरूले गम्भीर हुनैपर्छ। के कारण छ कि वर्षभरि हाम्रो आर्थिक कारोबारहरू सबै थन्केर बसेको हुन्छ, कामहरू सबै स्टेटको थन्केर बसेको हुन्छ र असार जति बेला साल तमामी हाम्रो वर्षको अन्तिम समयमा आउँछ त्यति बेला सबै एकदमै सक्रिय तुफानको जुन गति हुन्छ है, त्यो तुफानको गतिमा अगाडि बढ्छ र त्यो आर्थिक कारोबारहरू त्यही प्रवाहमा अगाडि बढ्छ। त्यो एउटा खतरनाक हो। त्यो पहिरो भनेको त्यस्तै त्यो अवस्था हो। म भन्छु कि आर्थिक पहिरो हो।
यस विषयमा मुख्यमन्त्री सचिवालयको केही आफ्नै तर्क छ। यो जादु कसरी भयो त भन्ने प्रश्नको जवाबमा मुख्यमन्त्रीका प्रेस सल्लाहकार अवधेश झा भन्नुहुन्छ, यो आश्चर्यचकित हुने कुरा होइन।
हामी कहाँ यो काम आर्थिक वर्षको प्रारम्भदेखि भए पनि यो भुक्तानी या कामको अन्तिम चरण यो चैत वैशाख ज्येष्ठ असारमा हुने भएका कारणले र यो भुक्तानीको यो समयावधि देखिने गरिएका कारणले मात्रै त्यो चमत्कार जस्तो लाग्छ, तर त्यस्तो होइन। पुरा आर्थिक वर्ष काम हुन्छ र यो भुक्तानीको जुन अन्तिम आर्थिक वर्षको अन्तिम समयमा भुक्तानीको व्यवस्था हुने भएका कारणले काम सम्पन्न नहुँदासम्म भुक्तानी नपाउने सरकारी प्रावधान रहेको कारणले गर्दाखेरि यो अन्तिममा देखिएको त्यस्तो हो, नभए यो चमत्कार होइन, यो नियमित प्रक्रिया नै हो।
सबैभन्दा बढी अर्थ मन्त्रालय र त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयले खर्च गरेको छ। जनकपुरधामबाट घनश्याम मिश्रको रिपोर्ट।